ग्रहा राज्यं प्रयच्छन्ति ग्रहा राज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। दर्शकवृन्द नमस्ते, स्वागत छ म विकास घिमिरे।
नमस्ते, स्वागत छ म रञ्जन पौडेल। हाम्रो यस दोस्रो श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। हजुरहरूले दिनुभएको हामीप्रति माया प्रेम साथसाथै हजुरहरूले चाहिँ कमेन्टको माध्यमबाट दिनुभएका जो साथ सहयोगको लागि चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि हजुरहरूको तर्फबाट चाहिँ यस्तै प्रकारले माया प्रेमहरू चाहिँ पाउने अपेक्षा चाहिँ राखेका छौँ। अब आजको यस हाम्रो दोस्रो श्रृङ्खलामा हामी कसरी चाहिँ ज्योतिष शास्त्रले मानव जीवनमा के कसरी प्रभाव पारिरहेको छ र ज्योतिष शास्त्रको चाहिँ के चाहिँ महत्त्व छ भन्ने कुराहरू चाहिँ लिएर आएका छौँ र ती ज्योतिष शास्त्र अन्तर्गत पनि दशा अनि यो दशाका निवारणका कुराहरूलाई चाहिँ यस श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ।
दर्शकवृन्द, अब रञ्जन गुरुले भने जस्तै हाम्रो जनजीवनमा कुन घटना कहिले कसरी हुन्छ यी आदि सबै कुरा दशामै निर्भर गर्दछ र जसरी हामीले अघिल्लो एपिसोडमा दशाको बारेमा भ्रम नपाल्न हुन यहाँलाई एउटा अनुरोध गरेका थियौँ, त्यस्तै आज त्यही विषयलाई हामी के उजागर गर्न गइरहेका छौँ त भन्दा दशा भनेको आफैमा नराम्रो होइन। अब दशा त लाग्छ, लाग्नु नै छ, किन भन्दा हामी जन्मिसके पछाडि हामी नमरुन्जेलसम्म जसरी हाम्रो जीवन चक्र चल्छ त्यस्तो गरेर यो प्रकृतिको चक्र पनि चल्छ। प्रकृतिको चक्र अन्तर्गत नवग्रहको चक्र पनि चल्छ। भनेपछि यो नवग्रह घुमिरहने क्रमलाई नै दशाक्रम भनिन्छ र दशा भनेको ग्रहको घुम्ने अवधि भनेर हामीले पहिला पनि भनिसकेका छौँ। भनेपछि अब त्यो घुम्ने अवधि चल्दै जाँदाखेरि अब त्यो कुन ग्रह घुमिरहेको छ, आकाशीय पिण्डले कहाँबाट कति कोणमा ग्रहले हाम्रो जीवनमा असर पारिरहेको छ र कति समयसम्म पार्छ त भनेको त्यो अवधिसम्मलाई चाहिँ दशा अवधि भनिन्छ। र ती दशा अवधिको फल केले दिन्छ त भन्दाखेरि ग्रहले दिन्छ। ती ग्रहहरू हाम्रो कुण्डलीमा कस्तो अवस्थामा बसेका छन् र कुण्डलीमा बसेका ग्रहहरूलाई शुभ दृष्टि, अशुभ दृष्टि अथवा उच्च नीच यी विभिन्न कारणले गर्दाखेरि त्यो ग्रहले दिने शुभ फल र अशुभ फल फरक हुन्छ। भनेपछि गुरुले उठान गर्नुभएको दशाको कुरामा के छ त भन्दाखेरि अब विभिन्न कारणले गर्दाखेरि ग्रहका दशाका अवधिहरू, दशाका फलहरू फरक फरक पर्ने भएको हुनाले ती दशाहरूले सबैलाई राम्रो गर्छ वा सबैलाई नराम्रो गर्छ भन्ने पनि छैन, होइन त गुरु?
एकदमै। ज्योतिष शास्त्र भनेको चाहिँ अरू केही पनि होइन, प्रकृति हो। जस्तो अहिलेको समयमा कतिपय व्यक्तिहरू चाहिँ अलिकति नास्तिक भावना राखेर चाहिँ म ज्योतिष मान्दिनँ अथवा ज्योतिष शास्त्र भनेको चाहिँ एउटा भ्रम हो अथवा चाहिँ एउटा व्यापारमा केन्द्रित भएर चाहिँ चलेको एउटा चाहिँ व्यवसाय हो भन्ने खालको कुराहरू पनि आइरहेको छ। तर म त्यो भ्रमलाई चाहिँ चिर्न चाहन्छु कि तपाईँ यदि प्रकृति मान्नुहुन्छ भने, तपाईँ प्रकृतिलाई चाहिँ सम्मान गर्नुहुन्छ अथवा प्रकृतिबाट तपाईँले कुनै न कुनै चाहिँ गुण लिनुहुन्छ भने तपाईँले ज्योतिष शास्त्र मानिसक्नु भएको छ। मान्दिनँ भन्न पाइँदैन अथवा त्यो वाक्य नै गलत हुन्छ, होइन?
मिल्दैन। हजुर हजुर,
किन जस्तो तपाईँले चाहिँ प्रकृतिमा रहिसकेपछि वायु लिनुभएको छ, अग्निको तेज लिनुभएको छ, त्यस कारणले गर्दा ज्योतिष शास्त्र पनि त एउटा प्रकृति हो।
हो हो,
हामीले त हाम्रो ज्योतिष शास्त्रले अन्य कुनै पनि कुरालाई चाहिँ यहाँ चाहिँ ल्याएर प्रस्तुत गरेको छैन नि त।
छैन,
जस्तो हामी जन्मिएको समयमा ती 9वटा ग्रहहरूको चाहिँ स्थिति हेरिएको छ। अब 9वटा ग्रह पनि मान्दिनँ भने त सूर्य र चन्द्र त मान्नुहुन्छ होला, होइन?
हो
सूर्य चन्द्र त सबैले मान्छ, किन देखिएको कुरा हो नि त।
हो
त्यस्तै गरी अब अन्य अदृश्य ग्रहहरू पनि छन्। ती 9वटा ग्रह चाहिँ हामी जन्मिएको समयमा आकाशमा कुन अवस्थामा कसरी बसेका छन् भनेर चाहिँ ज्योतिष शास्त्रले देखाउने हो। ज्योतिष शास्त्र भनेको त प्रकृति हो।
हो
अब सामान्य अर्थमा पनि नेपालमा जन्मिने र अमेरिकामा जन्मिने व्यक्तिको व्यवहारमा स्वभावमा किन फरक हुन्छ, अथवा रात्रि जन्मिने र दिउँसो जन्मिने व्यक्तिको स्वभावमा किन फरक हुन्छ, त्यही नै हो ज्योतिष शास्त्र।
हो। अब हजुरले भने जस्तै ज्योतिष शास्त्रमा पनि के भनेको छ त भन्दा कुनै पनि कुराहरूको भविष्यवाणी गर्नुभन्दा पहिले ज्योतिषीहरूले एउटा कुरा मनमा के धारण गर्नुपर्छ त भन्दा देश काल परिस्थिति, यो तीनवटा कुरा होइन त गुरु? देश काल परिस्थितिलाई हामीले आकलन गर्नुपर्दछ। जस्तै हामी अब अमेरिकामा जन्मने एउटा अमेरिकन बालकको कुण्डली हेर्दैछौँ भने त्यो बालकको कुण्डलीमा हामीले नेपालको आधारमा अथवा एसियाको आधारमा भविष्यवाणी गऱ्यौँ भने हामी त्यो बेलामा चुक्दछौँ। त्यसकारण ज्योतिष शास्त्रमा जति अध्ययन चाहिन्छ त्यति नै अनुभव पनि चाहिन्छ। हामीले अघिल्लो एपिसोडमा यही अध्ययन र अनुभवका कुरालाई पनि निकालेका थियौँ। त्यो किन त भन्दा हाम्रो ज्योतिष शास्त्र यति एक किसिमले भन्नुपर्दाखेरि अङ्ग्रेजीमा एउटा फ्लेक्जिबल भन्ने शब्द छ, मैले त्यसलाई सापट्टि लिएँ। त्यो यति फ्लेक्जिबल छ कि हाम्रो देशकाल परिस्थिति अनुसार व्यक्तिको जात वर्ण धर्म अनुसार उसमा हुने रूप गुणहरू सबै हाम्रो ज्योतिष शास्त्रले त्यो निर्धारण गरेर त्यसको आकलन गर्न सक्ने क्षमता छ।
अहिलेको समयमा चाहिँ एउटा चिना बनाउने अथवा चाहिँ यो दशा गणना गर्ने समयमा एउटा गलत चाहिँ के भइरहेको छ भन्नु होला भने, यदि कोही व्यक्ति चाहिँ कोही जातक गएर विश्वको कुनै पनि ठाउँमा मानौ अस्ट्रेलियामै चाहिँ जन्मिन्छ भने अहिले चाहिँ नेपालमा भएका कोही कोहीले, सबैलाई दोष दिन खोजेको होइन, कसैले चाहिँ के गरिदिनुहुन्छ, अस्ट्रेलियाको समय अथवा कुनै पनि देशको समयलाई चाहिँ नेपाली समयमा रूपान्तरण गर्नुहुन्छ अनि त्यसपछि नेपाली समय राखेर चाहिँ गणना गर्नुहुन्छ। फेरि त्यो जति ठुलो समस्या चाहिँ फेरि ज्योतिष शास्त्रमा अरू कुनै पनि नहुने होला। किन त्यो भनेको त एकदमै ठुलो समस्या हो। किन भन्नु होला भने ज्योतिष शास्त्र हामीले अघिदेखि चर्चा गरिरहेको छौँ। ज्योतिष भनेको कुण्डली भनेको त जन्मेको ठाउँदेखिको आकाश हो, आकाशको चाहिँ एउटा चाहिँ रेखाचित्र हो। अब तपाईँले अस्ट्रेलियामा जन्मिएको व्यक्तिलाई नेपाली समयमा चाहिँ समय रूपान्तरण गरेर यहाँको समय राखेर तपाईँले चाहिँ कुण्डली बनाउनु भयो भने ठिक छ, राशि त्यही आउँछ, राशिमा फरक आउँदैन, राशि त्यही आउँछ, ग्रहको स्थिति पनि अधिकांश एउटै रहन सक्छ, तर त्यहाँ चाहिँ लग्न फरक हुन्छ। अहिले चाहिँ एकदमै भइरहेको चाहिँ सामान्य त्रुटि भनेको चाहिँ समय रूपान्तरण गर्छौँ। समय रूपान्तरण गर्न चाहिँ मिल्दैन, त्यसलाई चाहिँ त्यहीँको स्थानीय समय निकालेर अनि त्यहीँको चाहिँ अक्षांश देशान्तर रेखाको आधारमा चाहिँ त्यो चाहिँ कुण्डली बनाउनु पर्छ। अनि अब आजको हाम्रो मूल विषयमै प्रवेश गरौँ। जस्तो हामीले चाहिँ अघिदेखि नै हामीले दशाको बारेमा त दर्शकवृन्दहरूलाई पनि प्रश्न बनाइसकेका छौँ। अवश्य पनि अब दशा भन्ने बित्तिकै हाम्रा दर्शकहरू पनि चाहिँ अलिकति आत्तिने डराउने खालको अवस्था चाहिँ नहोला। अब गुरु यो दशा छ, यो दशा गणना गर्ने प्रक्रिया त सामान्यतया हामीले यहाँ परिचय दिइसकेका छौँ। अब यो दशाले चाहिँ कसरी चाहिँ असर गर्छ, कस्तो दशाले असर गर्छ र यदि खराब दशा चलेको समयमा त्यसको लागि निवारण चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा थोरै।
हस्, अब दर्शकवृन्दहरूलाई मैले अघि नै पनि भने दशा त घुमिरहन्छ, दशाबाट डराउनु पर्दैन है। कसैले तपाईँलाई यस्तो दशा चलिरहेको छ भनेर भ्रम सिर्जना गर्छ भने तपाईँ त्यस्तो ज्योतिषीलाई त्यागिदिनुहोस्, म त त्यही भन्छु। र जसले तपाईँको ग्रह दशालाई तपाईँको अनुकूलमा वर्णन गर्न सक्छ र तपाईँको अनुकूलमा व्याख्या गरेर तपाईँलाई त्यो ग्रह दशामा पनि कसरी लाभ लिने भनेर त्यो ग्रह दशा अनुकूल चलेर चाहिँ तपाईँलाई फाइदा लिने बाटो देखाउन सक्छ, त्यस्ता ज्योतिष नै तपाईँको लागि एकदम मार्गनिर्देशक रहन्छन् जस्तो मलाई लाग्छ। सामान्य रूपमा पापी ग्रह, क्रूर ग्रह अथवा शुभ ग्रह भनेर ग्रहहरूलाई चाहिँ एउटा दुई भागमा विभाजन गरेको छ। अब त्यसमध्येमा चाहिँ के छ त भन्दाखेरि अब मङ्गल ग्रहलाई, सूर्य ग्रहलाई अनि शनि ग्रहलाई र राहु र केतु ग्रहलाई चाहिँ अलिकति पापी ग्रहको श्रेणीमा राखिएको छ। त्यस्तै चन्द्रमालाई, बुधलाई अनि शुक्रलाई अनि बृहस्पति, होइन त गुरु, यति चारवटा ग्रहलाई चाहिँ शुभ ग्रह भनेर चाहिँ राखिएको छ। भन्दा अब यी शुभ ग्रहले सामान्य अर्थमा बुझ्दाखेरि शुभ फल दिन्छन् अनि अशुभ ग्रहले सामान्य अर्थमा बुझ्नुपर्दा अशुभ फल दिन्छन् भन्ने हो। तर अब यहाँ तरले धेरै कुरा प्रभाव पार्छ है दर्शकवृन्द। तर के छ त भन्दा ती सबै ग्रहहरूको तपाईँको कुण्डलीमा अवस्था कस्तो छ त? अब कहिलेकाहीँ शुभ ग्रह पनि के भइदिन्छ त भन्दा निचको भएर बसिदिन्छ, कहिलेकाहीँ आफ्नो चाहिँ शत्रुको घरमा गएर बसिदिन्छ। त्यस्तो अवस्थामा शुभ ग्रहले पनि शुभ फल चाहिँ दिन सक्दैन दर्शकवृन्द। त्यसकारण चाहिँ अब ग्रहहरूको चाहिँ पोजिसनलाई पनि हेर्नुपर्छ, अवस्थालाई हेर्नुपर्छ। शुभ ग्रहले पनि अशुभ फल दियो, अशुभ ग्रहले पनि शुभ फल दिइरहेछ। अब त्यस्तै अवस्थामा चाहिँ त्यो अशुभ फल दिने ग्रहलाई चाहिँ शुभ गराउने उपाय के छ त, हैन? आजको हाम्रो विषय चाहिँ यही नै हुनेछ दर्शकवृन्द। त्यसकारण चाहिँ अब सबभन्दा मुख्य कुरा भनेको ग्रहले राम्रो फल दिनको लागि हामीले के छ त भन्दाखेरि ग्रहलाई शान्त पार्ने, ग्रहलाई पोजिटिभ गर्ने र त्यो ग्रहबाट आउने पोजिटिभ ऊर्जा चाहिँ आफूभित्र पार्नको लागि चाहिँ ग्रहको शान्ति गर्नुपर्छ। ग्रहको शान्ति गर्ने विधि भनेको चाहिँ एउटा पूजापाठको विधि हो। ग्रहसँग सम्बन्धित आफ्नै आफ्नै मन्त्रहरू छन्, ती मन्त्रहरू च्यान्टिङ गर्ने, त्यसलाई चाहिँ जप गर्ने भन्छ। सबभन्दा पहिला आफूभित्र नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू आउन नदिनलाई र आफ्नो ऊर्जालाई एकदम बरकरार राख्नको लागि हामीले त्यो ग्रहसँग सम्बन्धित जप, पूजापाठ, हवन गर्नुपर्ने हुन्छ।
त्यसपछि दोस्रो उपाय भनेको रत्न, होइन त गुरु? अब रत्नको बारेमा चाहिँ अझ रत्न अत्यन्तै महत्त्वपूर्ण पनि छ। ग्रहको जो ग्रह शान्तिको विधिको जति फल दिन्छ रत्नले पनि त्यही अनुसारको फल दिन्छ। तर त्यो रत्न पनि अब अहिलेको समय परिवेश अनुसार चाहिँ त्यसको लागि त्यति राम्रो अब हाम्रो ठाउँमा त्यति राम्रो रत्नहरू पनि उपलब्ध नहुने खालको अवस्था छ, होइन गुरु?
हो, त्यो कारणले गर्दा पनि रत्नहरू भनेको हाम्रो परिवेशमा त्यति स्वीकार्य रहला जस्तो मलाई पनि लाग्दैन। र रत्नको ठाउँमा बरु हाम्रै नेपालकै भूमिमा उत्पन्न भएको रुद्राक्ष चाहिँ कस्तो होला त गुरु?
अब त्यो रत्नको विकल्पमा त हामी त यस्तो देवभूमिमा जन्मेका छौँ जहाँ चाहिँ स्वयं पशुपतिनाथ भगवान चाहिँ विराजमान हुनुहुन्छ अनि उनै पशुपतिनाथ भगवान, उनै महादेवको रुद्र रूपबाट चाहिँ उत्पन्न भएको अथवा रुद्र रूपको पनि आँसुबाट चाहिँ उत्पन्न भएको रुद्राक्ष चाहिँ हाम्रो जन्मभूमिमा अथवा हाम्रो यो देवभूमिमा चाहिँ पर्याप्त रूपमा चाहिँ पाइन्छ। जो रुद्राक्ष विश्वमा सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ हाम्रै देवभूमि नेपालको रुद्राक्षको रूपमा चाहिँ हेरिन्छ। त्यस कारणले गर्दा अब तपाईहरुले पनि यदि ग्रह शान्ति गर्न सक्नुहुन्न अथवा रत्न पनि तपाईले उचित रूपमा पाउनु भएको छैन भने रुद्राक्ष धारण गर्नुहोस्। अब रुद्राक्ष धारण गर्दाखेरि पनि एकदमै विचार गर्नुपर्ने कुराहरू छ, होइन गुरु?
अब रुद्राक्षमा पनि दर्शकवृन्द के छ त भन्दा, हुन त रुद्राक्ष, रत्न, ग्रह शान्ति भनेको के हो त? उहाँले अघि नै भने जस्तो यी सबै कुरा भनेको तपाईभित्र एउटा सकारात्मक ऊर्जा ल्याउनको लागि हो। अब रुद्राक्षहरू पनि एकमुखीदेखि लिएर 22 मुखीसम्म नेपालमै प्राप्त हुन्छ। अब ती प्राप्त हुने रुद्राक्षमा पनि के छ त भन्दाखेरि त्यसका पनि शुद्धता अशुद्धताका कुरा छन्। अहिले व्यापारको हिसाबले यहाँ त रुद्राक्षहरूका पनि मुख थप्ने र घटाउने काम भइरहेको छ भने ती कुराहरू सही रुद्राक्षको पहिचान आफूले गर्न सक्नु पर्यो। र एउटा कुरा मुख्य कुरा के हो त भन्दाखेरि यी सबैको काम भनेको शरीरमा ऊर्जा बढाउने हो। यी सबै कुराहरू ग्रह शान्तिका कुराहरू भयो, रत्नका कुराहरू भयो, अनि त्यस पछाडि आएर चाहिँ रुद्राक्षका कुराहरू भयो, यी सबै कुराहरू भनेको हामीभित्र सकारात्मक ऊर्जाको लागि। जब हामीभित्र सकारात्मक ऊर्जा हुन्छ तब हामी के छ भने कुनै पनि कुरालाई नवीनतम सोचका साथ जीवन अगाडि बढाएर त्यसको प्राप्ति गर्न सक्छौँ। त्यही नै कुरा होइन त गुरु?
एकदमै एकदमै। जस्तो हामीले मूल रूपमा भन्न खोजेका कुरा पनि यही हो कि जस्तो हाम्रो धर्मशास्त्र भनेको चाहिँ एउटा विज्ञानपरक छ, न कि ज्योतिषशास्त्र मात्र होइन। हाम्रा वेद, पुराण, इतिहास सबै चाहिँ हाम्रा धर्म चाहिँ सम्पूर्ण हाम्रा चाहिँ जति पनि शास्त्रहरू छन् यी चाहिँ विज्ञानपरक छन्।
सबै
र यो शास्त्र हाम्रो धर्म भनेको चाहिँ के हो? एउटा चाहिँ अनुशासन हो, अथवा अहिलेको समयमा भन्दाखेरि चाहिँ संविधान भन्छौँ अथवा व्यक्तिलाई अनुशासनमा राख्नको लागि चाहिँ बनाइएको एउटा शासन भन्छौँ। ती सबै चाहिँ हाम्रो धर्म भनेकै एउटा चाहिँ अनुशासन हो। हामीलाई चाहिँ सत्मार्गको लागि, सत्चिन्तनको लागि चाहिँ केही न केही कुराले चाहिँ बाँधिरहेको हुन्छ नि त, त्यही नै चाहिँ हो धर्म भनेको। धर्म पनि एउटा के रहेछ? विज्ञान रहेछ, विज्ञानसँगै सम्बन्धित रहेका।
विज्ञान हो,
अब यस्ता कुरा त धेरै नै छन्। अब जस्तो हामीले त उदाहरणको लागि मात्र आज यहाँ पिपलको रुखका अथवा शनिको उदाहरण दिएका छौँ।
उदाहरण दियौँ हो,
अब बाँकी अन्य कुराहरू त हामी अरू अरू चाहिँ हाम्रो श्रृङ्खलामा पनि बताइहाल्छौँ। तर मूल रूपमा हामीले भन्न खोजेको, हामीले उत्थान गर्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो धर्म शास्त्र अथवा भनौँ ज्योतिष शास्त्र अथवा हाम्रा सम्पूर्ण चाहिँ वेद, गीता आदि इत्यादि सम्पूर्ण शास्त्रहरू चाहिँ विज्ञानपरक छन्, अथवा चाहिँ जो विज्ञानले जतिसुकै प्रतिपादन गरेका चिजहरू पनि हाम्रो शास्त्रमा तपाईँले एकदमै गहिरिएर खोज्नुभयो भने सबै कुरा चाहिँ पाउन सक्नुहुन्छ। पुष्प विमानको उदाहरणमा चाहिँ एरोप्लेन लियो होइन, अथवा त्यसपछि हाम्रो अब ज्योतिष शास्त्रमै चाहिँ यहाँ सिद्धान्त ज्योतिषमा चाहिँ एउटा घटिका भन्ने चाहिँ एउटा यन्त्र हुन्थ्यो।
एरोप्लेन लियो हो,
अब अहिले चाहिँ त्यो लोप भयो। त्यो एउटा चाहिँ यन्त्र हुन्थ्यो जसले चाहिँ त्यहाँबाट चाहिँ समयको मापन गरिन्थ्यो, घडीपलामा चाहिँ समयको मापन गरिन्थ्यो, शङ्कु निकालेर शङ्कुको विधिबाट चाहिँ त्यहाँ चाहिँ घडीपलाको चाहिँ समयको चाहिँ मापन गरिन्थ्यो नि त।
समय मापन गरिन्थ्यो,
त्यस्ता यन्त्र त हाम्रा त पहिले थिए, हाम्रा पुर्खाहरूले चाहिँ त्यसका चाहिँ प्रयोग गरिसकेका छन्।
थिए हो,
अब कमी चाहिँ हाम्रोमा हामीमै भयो कि हामीले त्यसलाई खोजेनौँ अथवा हामी त्यसमा चाहिँ लागि परेनौँ, त्यो चाहिँ हाम्रो कमी कमजोरी भएको हो। र अब आगामी दिनमा चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ यस्ता कुराहरूको चाहिँ उत्थान गर्नुपर्छ। त्यसमाथि अनि हाम्रा वेदमा भएका कुराहरू, हाम्रा उपनिषदमा भएका कुराहरूलाई चाहिँ अझै चाहिँ खोज गर्दै, अध्ययन गर्दै, अनुसन्धान गर्दै अगाडि बढ्नुपर्छ। र अघि हामीले उठाएका जुन रुद्राक्षको कुरा छ, रुद्राक्ष पनि एकदमै हाम्रो लागि चाहिँ अझ हाम्रो समयअनुसार, हाम्रो परिवेश अनुसार, हाम्रो देश अनुसार हाम्रो लागि सबैभन्दा महत्त्वपूर्णको रूपमा चाहिँ यो रुद्राक्ष छ। ग्रह शान्ति, ग्रह जप, रत्न धारण सँगसँगै रुद्राक्ष धेरै चाहिँ महत्त्व छ। अब जसले चाहिँ रुद्राक्षको महत्त्व बुझ्नुहुन्छ, सत् तरिकाले चाहिँ त्यसको धारण गर्नुहुन्छ। अब त्यसमा रुद्राक्ष धारण गरिसकेपछि त्यहाँ पालन गर्नुपर्ने नियमहरू पनि धेरै छन्। अब तपाईँले रुद्राक्ष धारण गर्नुभयो, त्यो नियमहरू चाहिँ पालन गर्नु भएन भने त फेरि त्यसले तपाईँलाई सत् अथवा चाहिँ राम्रो तपाईँको कामनाहरू अथवा तपाईँको मनमा भएका कामनाहरू पुरा नगर्न पनि सक्छ। किन रुद्राक्ष प्रयोग गरिसकेपछि त सच्चरित्रमा रहनु पर्यो, मांस, मदिरा आदि इत्यादि कुरा जो तामसी भोजन त्याग गरिदिनु पर्यो, त्यसपछि चाहिँ निष्ठामा रहनु पर्यो भनेर चाहिँ बताइएको छ नि त।
रहनु पर्यो, सेवन गर्नु भएन। हो
त्यस कारणले गर्दा जुनसुकै कुराहरू पनि अब तपाईँले चाहिँ हाम्रो धर्मशास्त्रको बाटोमा रहेर जुनसुकै कुरालाई फलो गर्नुहुन्छ, ग्रह शान्ति गर्नुहुन्छ, रुद्राक्ष धारण गर्नुहुन्छ अथवा रत्नै धारण गर्नुहुन्छ, त्यहाँ चाहिँ शुद्धताको चाहिँ आवश्यक देखियो नि त।
हो हो
शुद्धता नभइकन त फेरि तपाईँले चाहिँ मैले लगाएँ होइन, हामीलाई पनि कति कुरा आइरहेको हुन्छ नि त, गुरु मैले यो रत्न लगाएँ तर मलाई यो राम्रो भएन भन्नुहुन्छ।
हो हो, त्यही त
अब तर त्यो रत्नको चाहिँ पहिला चाहिँ गुणस्तर हेर्नु पर्यो नि त।
पर्यो। हो
अब त्यो चाहिँ शुद्ध छ कि छैन, अथवा चाहिँ त्यो चाहिँ एकदमै चाहिँ त्यो रत्न चाहिँ सही हो कि होइन, होइन प्योर हो कि होइन, त्यसमा केही मिश्रित छ कि, अथवा चाहिँ त्यो सबै कुराहरू चाहिँ विचार गर्नुपर्छ। अब तपाईँले सत् तरिकाले चाहिँ त्यसको प्रयोग गर्नुभयो भने त त्यसको फल त अवश्य पनि मिलिहाल्छ नि, होइन त गुरु?
अब रत्न जस्तै फेरि यहाँको शुद्धता भन्दाखेरि मनको शुद्धता पनि हुनुपर्छ है दर्शकवृन्द। किन भन्दा रत्न चाहिँ 100% शुद्ध छ, तर तपाईँको मनमा विकार छ भने त्यो विकार हटाउनको लागि रत्न लगाउने हो र मनमा एउटा सकारात्मक ऊर्जा लिएर आउनको लागि चाहिँ रत्न लगाउने हो। र मनको सकारात्मकता र रत्नको सकारात्मकता अथवा पूजापाठ कुनै पनि क्रियाकलापको सकारात्मकता, यो दुईवटा सकारात्मकता मिल्यो भने बल्ल तपाईँको जीवनमा चाहिँ ऊर्जा मिल्दछ र तपाईँको जीवन परिवर्तन हुन्छ। अब तपाईँले रत्न लगाउनु भएको छ भन्नु होला, मैले त लाखौँ खर्च गरेर ग्रह शान्ति गरेँ, लाखौँको चाहिँ रुद्राक्ष लगाएँ अथवा लाखौँको रत्न लगाएँ, खोइ त मेरो जीवनमा केही परिवर्तन भएन त भन्नुहोला। फेरि के छ त भन्दाखेरि यो रत्न राशि, अब रत्न रुद्राक्ष ग्रह शान्तिहरूले तिनीहरूले दिने सकारात्मक ऊर्जालाई धारण गर्नको लागि आफूभित्र सकारात्मक सोच, सकारात्मक ऊर्जा त हुनु पर्यो नि। त्यो सकारात्मक सोच र सकारात्मक ऊर्जा तपाईँमा छ कि छैन त्यो पनि विचार गर्नुहोस् है। अब तपाईँ एउटा आशावादी हुन सिक्नुपर्छ। जस्तै ग्रह शान्ति गर्नुहोस् केही छैन, रत्न लगाउनुहोस् केही छैन, तर तपाईँमा सबभन्दा पहिला के छ भने आफूले आफूलाई नै विश्वास गर्नुपर्छ, आशावादी हुनुपर्छ। अब मैले यति गरेको छु, मैले एउटा आस्था राखेको छु, मैले एउटा सकारात्मक सोच राखेको छु, अब मेरो जीवन परिवर्तन हुन्छ, अब मेरो जीवनमा सकारात्मक कुरा आउँछ। अब अहिले चाहिँ बजारमा म्यानिफेस्टेसन भनेर धेरै कुरा हेर्नुहोस् है, के भन्ने सिकाउँछ त भन्दा यी सबै कुरा अन्तरिक्षमै छ, तिमीले अन्तरिक्षसँग माग्ने होइन त गुरु, अन्तरिक्षसँग माग्ने भन्छ भनेको अन्तरिक्षमा भएका कुरा हामीले चाहिँ माग्दाखेरि पाउँदो रहेछ नि त। भनेपछि हामी किन सकारात्मक कुरा नमाग्ने, हामी किन सधैँ नकारात्मक एउटा नकारात्मक सोच राखेर म अगाडि बढ्न सकिनँ, मेरो जीवनमा राम्रो भएन, फलानु ढिस्कानुको चाहिँ जीवनमा राम्रो भयो, मेरो मात्रै केही राम्रो भएन भनेर किन आफूले आफूलाई मात्रै झन् तल तल थिच्दै जाने त? आफूमा पहिला सकारात्मक कुरा लिएर आउँ, अनि त्यस्तै सकारात्मक रत्नहरू, सकारात्मक पूजापाठहरूमा आफ्नो ध्यान मन लगाउँ, त्यसले अझ तपाईँभित्र सकारात्मकता ल्याउँछ र तपाईँको औरालाई पनि अझ पोजिटिभ गराउँछ, ताकि तपाईँको वरपर कोही पनि नकारात्मक सोच भएका व्यक्तिहरू आएर तपाईँलाई हाबी हुन पाउँदैनन्। अनि त्यति हुँदा त तपाईँभित्र सकारात्मक ऊर्जा छ भने त तपाईँ जहाँ गए पनि त तपाईँभित्र चाहिँ मनमा हर्ष उल्लास उमङ्ग रहिरहन्छ, अनि तपाईँले जे काम गर्दा पनि राम्रोसँग गर्न सक्नुहुन्छ। तपाईँ अनि नकारात्मक कुरालाई पनि सकारात्मक तरिकाले सोच्न सक्नुहुन्छ नि त। अनि सकारात्मक तरिकाले सोचिसकेपछि के हुन्छ त, त्यसको प्रभाव पनि तपाईँले होला ठिकै छ। अब तपाईँ जाँदाखेरि बाटोमा ठेस त लाग्छ, लाग्ने नै थियो, लाग्छ नै, तर ठेस लाग्दाखेरि तपाईँले त्यो ठेस लाग्छ भने नसोचिकन जानुभयो भने तपाईँलाई त्यसले धेरै पीडा हुन्छ। तर तपाईँ सतर्क भएर जानुभयो, सतर्क हुँदा हुँदा पनि ठेस लाग्यो भने ओ ठेस लाग्छ जस्तो त लागेको थियो, धन्न धेरै चाहिँ दुखेन। तपाईँ अब के हुन्छ, त्यति नै दुखाइ पहिला तपाईँले भनौँ न एउटा माइन्ड मेकअप नगर्दाखेरि चाहिँ तपाईँलाई त्यो असाध्यै पीडा हुन्छ। तपाईँले माइन्ड मेकअप गरिसकेपछि ओ यहाँ त काँडाले कोर्न सक्छ अथवा यहाँ ठेस लाग्न सक्छ अथवा यहाँ चाहिँ यस्तो बाधा अवरोध आउन सक्छ भन्ने तपाईँले पहिले एउटा मनमा त्यो सोच लिएर त्यस्तो आयो भने म सकारात्मक सोचले म त्यसलाई चाहिँ पार गरेर जान्छु भनेर जाँदाखेरि त्यो पीडा पनि तपाईँको लागि न्यूनतम हुन्छ। त्यसकारण चाहिँ सकारात्मक सोच भनेको चाहिँ यी सबै कुरा ग्रह शान्तिभन्दा पनि माथि छ। अब तपाईँमा नकारात्मक सोच छ भने त तपाईँले जतिसुकै उपाय गर्नुहोस् केही हुने छैन। छ त गुरु?
एकदमै यो चाहिँ सत्य ज्ञान र ब्रह्म ज्ञान र भ्रम ज्ञानका कुराहरू भयो एकदमै।
ब्रह्म ज्ञानको हो।
जस्तो एउटा कहीँ मैले एउटा प्रसङ्ग सुनेको थिएँ, पढेको थिएँ, जहाँ चाहिँ एउटा व्यक्तिमा चाहिँ एकदमै भ्रम ज्ञान चाहिँ रहिरहन्थ्यो। अब उसले चाहिँ राति चाहिँ त्यो एउटा डोरीलाई पनि सर्प देख्यो।
देख्थ्यो, देख्यो, हो
कुनै समयमा उसले राति त्यो डोरी रहेछ, त्यो डोरीलाई पनि सर्प देख्यो र त्यो सर्प हो भन्ने चाहिँ त्यो डरले गर्दा डरले नै चाहिँ आफ्नो चाहिँ जीवन त्याग गर्यो भन्ने खालको एउटा मैले कहीँ पढेको थिएँ, कहीँ सुनेको थिएँ।
हो हो,
भनेको त्यो सत्व ज्ञान र भ्रम ज्ञानले व्यक्तिको जीवनमा त्यति असर गर्छ।
भ्रम ज्ञान असर गर्छ, हो
अनि हाम्रो मूल आशय पनि त्यही हो, ज्योतिष शास्त्र भनेको मार्गदर्शन हो।
हो
हजुरले भनेको जस्तै गरी अब कसैको आज दुर्घटना हुनु छ भने दुर्घटना त हुन्छ, त्यो न तपाईँले टार्न सक्छौ न मैले टार्न सक्छु अथवा न कसैले पनि टार्न सक्छ, त्यो त कसैमा त त्यो क्षमतै छैन।
हो, छैन,
अघि हामीले पहिलो एपिसोडमा पनि भनिसकेका छौँ, लिखितमपि ललाटे प्रोजितुम कसमर्थ भनेको अब त्यसमा चाहिँ सजगता त रहन सक्यौँ नि त।
भनिसकेको छौँ, हो,
अथवा कोही व्यक्तिको आज दुर्घटना हुने योग छ, अब उसले त्यो ग्रहलाई मानेको छ, ग्रह अनुसारको उपाय गरेको छ भने घरमा ठेस लागेर पनि त्यो दुर्घटना चाहिँ निर्मूल हुन्छ अथवा दुर्घटना चाहिँ भएर सकिन्छ। अब कोहीले चाहिँ ग्रहलाई मान्दैन, ग्रहलाई बुझ्दैन भने त उसको ठुलै दुर्घटना होला, त्यसबाट ठुलै क्षति होला।
सकिन्छ, हो
खास बुझ्नुपर्ने भनेको चाहिँ कुरा त्यही हो। ज्योतिष शास्त्रमा बुझ्नुपर्ने मूल कुरा भनेको चाहिँ ग्रहले अथवा चाहिँ ज्योतिष शास्त्रले कसरी चाहिँ असर गर्छ भन्नुको मूल उदाहरण अथवा चाहिँ सामान्य रूपमा उदाहरण चाहिँ त्यही बुझ्नु होला कि जुन हामीले अहिले दुर्घटनाका चाहिँ कुराहरू बताइदियौँ। र अब तपाईँहरूले चाहिँ पहिला सुरु चाहिँ के चाहिँ बुझ्नु होला भने ज्योतिष शास्त्र जान्न सिक्न भन्दा अगाडि चाहिँ तपाईँले आफ्नो कुण्डलीमा आफूसँग भएका सकारात्मक चिज के छ अथवा आफूभित्र भएका नकारात्मक चिज के छ भनेर जान्नु नै ज्योतिष शास्त्र हो कि तपाईँभित्र कुनै पनि व्यक्तिमा चाहिँ एउटा बोल्ने कौशलता छ, बोल्न सक्ने क्षमता छ भने त्यो कसैले चाहिँ कस्तो भइदिन्छ, उसको बोल्ने क्षमता हुँदाहुँदै पनि उसले चाहिँ त्यो जुन बुध ग्रहले दिएका त्यो ऊर्जाहरूलाई चाहिँ सकारात्मक बनाउन नसकेको अवस्था हुन सक्छ नि त। आफूभित्र भएका क्षमतालाई चाहिँ उजागर गर्न नसकेको अवस्था हुन्छ। अब त्यो अवस्थामा चाहिँ तपाईँको त्यो ग्रहलाई चाहिँ एक्टिभ गराइदिने काम चाहिँ कसले गर्छन्? ज्योतिषीले गर्छन्। के को माध्यमबाट गर्छन्? सच्चा मार्ग देखाएर गर्छन्। भनेको तपाईँको भाग्य परिवर्तन गरेको हो त होइन, तपाईँमा त्यो क्षमता थियो, तर त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, कसरी चाहिँ एक्टिभ गर्ने भनेर मार्ग चाहिँ कसले दियो? ज्योतिषीले दियो। हो, यो कुरा चाहिँ बुझ्न अत्यन्तै आवश्यक छ, होइन त गुरु?
हो हो हो। दर्शकवृन्द, अब गुरुले भनेको जस्तो ग्रह दशाको विषयमा बुझ्नलाई आफूले आफूलाई बुझ्नु पनि रहेछ, अनि आफूले आफूलाई बुझिसके पछाडि आफ्नो ग्रह अनुसारको चालचलन व्यवहारमा परिवर्तन गर्नुपर्ने रहेछ। यी यावत कुराहरू हामीले आजको यस एपिसोडमा ग्रह दशासँग सम्बन्धित रहेर यसैको पेरिफेरीमा हामीले चर्चा गऱ्यौँ। दर्शकवृन्द, तपाईँलाई आजको यो कार्यक्रम कतिको जानकारीमूलक लाग्यो, यहाँको जिज्ञासाको कतिको समाधान भयो, कृपया हाम्रा अघिल्ला एपिसोडमा जस्तै आज पनि कमेन्ट गर्न नभुल्नुहोला। अब आगामी दिनहरूमा कस्ता कस्ता विषयलाई उठान गर्दै जाने अथवा यहाँको जिज्ञासा के कस्ता विषयमा छन् ती कुराहरू पनि राख्दै जानुहोला। र तपाईँहरूले यो नसोच्नुहोला कि मैले त ज्योतिष बुझेकै छैन, मेरो बारेमा त गुरुले केही पनि कार्यक्रम बनाइदिनु हुन्न होला, त्यस्तो पनि नसोच्नुहोला। हामी एउटा शून्य को चाहिँ स्तरबाट माथिल्लो स्तरसम्मको सबैजनालाई हुने गरेर कार्यक्रम बनाउने जमर्को अनुसार आएका छौँ। त्यसकारण अब हामी लगातार यस्तै कार्यक्रम, मन्थनका कार्यक्रम र मन्थनबाट केही निचोड निकाल्ने कार्यक्रम है, मन्थन मात्रै हुँदैन, मन्थनबाट निचोड हुन्छ। र मन्थन कस्तो हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो वैदिक मन्थनलाई एउटा वैज्ञानिक आधारसँग जोडिएर त्यसरी चाहिँ हामी मन्थन गर्नेछौँ र हामीले जे जति कुराहरू गर्छौँ ती सबै कुराहरू वैज्ञानिक आधारमा पनि कसरी पश्चिमाहरूले जोडिरहेका छन् त हाम्रो हजारौँ वर्ष पुरानो शास्त्रको कुरालाई भन्ने कुराहरू त्यसरी जोडेर तपाईहरूलाई चाहिँ कुनै पनि कुरामा भ्रममा परेर जीवन नबाँच्नुहोस्, किन भन्दा भ्रममा पर्ने व्यक्तिले कहिले पनि गन्तव्य प्राप्त गर्न सक्दैन। त्यसकारण तपाईहरू भ्रममा नपर्नुहोस्, विशेष गरेर ज्योतिष शास्त्रलाई लिएर अझ भ्रममा नपर्नुहोस् भन्नको लागि हामीले यो कार्यक्रम बनाउने जमर्कोका साथ अगाडि आएका छौँ। तपाईहरूको राम्रो सहभागिताको लागि फेरि धेरै धेरै धन्यवाद पनि हामी नदिकन रहन सक्दैनौँ। आजको कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको हुनाले आगामी दिनहरूमा पनि यहाँहरूकै यस्तै साथ सहयोग सल्लाहको लागि हामी अपेक्षा राख्दछौँ र आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते।